नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु भन्नुपर्छ है। आजको विषय चाहिँ के हो छ भन्दाखेरि चाहिँ के हो कसो यो हाम्रै त हो नि, कसले बनाउने हो? मदनको छुट्टी होइन? सन्चै हुनुहुन्छ होला के हो कसो? आजको विषय के भन्छ भन्दाखेरि चाहिँ अब त्यही त हो, बिर्सेपछि गाह्रो हुन्छ अब काममा लागेपछि है, के कसो हो भन्ने कुरा हुन्छ सबैजना।
आलु अलिकति आलु काटिदिनु ल।
ए ल हस्, त्यही त काममा अब फ्री भएपछि यसरी काम आउँछ, त्यही भएर मैले बिर्सेको पनि हो होइन। तर बिर्सिने बानी त छैन, तर बिर्से जस्तै भइदियो, सरी केटा होइन, सरी केटो। अब जन्मदिनमा पनि सम्झेन यताउति भन्ने कुरो हुन्छ, के कसो भर्खर आएर होइन, त्यही त हो नि, अलिकति अब लुगा सुगा यता लाएर उ गर्दाखेरि त्यही त हो, भुलेँ अब त्यही त हो। अब यस्तै छ। अनि यस्तो के अब आउने बित्तिकै अब यसो मोबाइल हेरेको कस्तो रहेछ भने अब ठ्याक्क म्यासेज टक्क डुङ्ग भन्ने आवाज आयो क्या, हुन्छ नि, ल म तर्सेँ ओहो त्यस्तो भनेर अब मोबाइल हेर्दाखेरि मोबाइल पनि स्विच अफ, सबै स्विच अफ यताउति सब गर्दाखेरि चाहिँ अलिकति लेट भयो। अब अलिकति त्यही त हो, ड्युटी नाइट ड्युटी परेपछि अब दिनमा सुत्ने, अब उठेर फेरि ड्युटी जाने यता यताउति गएर हुँदाखेरि त्यस्तै भयो है। अब सम्झेन यसले भनेर त नभनौँ, त्यही त अहिले आएर उ गरेर राखेको छु, के कसो हो है, मिलाएर के कसो हो बुझिदिनु होला भन्दै है। केटो बुझकारी पनि छ, मनकारी पनि छ होइन। अब कसो हो बोल्न खासै आउँदैन मलाई, फेरि यस्तै हो बोली, अब बिस्तारै बिस्तारै सुधार्दै जाम्ला। ल केटो वान सेकेन्ड ह्याप्पी बर्थडे है, के कसो हो मिलाएर अब बुझ्दा हुन्छ, अब खासै बोल्न त आउँदैन, के कसो भान्जे?
अनुहार देखाएर के गर्ने र, बर्थडे सकिसक्यो भन्न छु।
बर्थडे सकिसक्यो रे? होइन साँच्ची भनेको के कसो भने थाहै थिएन यार, मा कसम। म त यसो हेर्दा त यसो म्यासेज आयो होइन, के रहेछ र भनेर यसो फेसबुकको त्यो उसमा टक्केर त ल ऊ भइदिरहेको क्या म त अब ल अझै होइन, जे भयो नि ढिलै भयो, ढिलै भए पनि अलिकति हान्नु पऱ्यो भनेर के हो कसो हो।
अनि के अरू के छ भन्नु?
Happy birthday to you.
सक्यो भनिरहेको छु बर्थडे।
Happy birthday to you.
के नाटक धेरै नगर केटा, नाटक धेरै नगरौँ, नाटक धेरै नगरौँ है केटा।
नाटक, यो नाटक होइन यार, साँच्ची मैले बिर्सेकै भनौँ जस्तै भयो यार, महाकसम कहाँ उमा अब त्यही त हो नि अब है।
ठिक छ, ठिक छ।
ह्याप्पी खै अनुहार देखाऊँ न, यहाँ सकिसक्यो क्या ग्यास। यस्तो हुन्छ नि मेरो तर्फबाट फेरि कि जे आउँछ कडा आउँछ नि त लास्टमा। छिटो छिटो के हो कसो हो? 2 मिनटै केटा हो, यहाँ खतरा हुन्छ हुन ला यहाँ। लाइट अफ अन गरौँ त,
के रे?
लाइट अफ गरौँ भने अन गरौँ।
किन लाइट किन अफ गर्ने?
छिटो छिटो होइन।
जे भन्छ केटु यार, म मेरो बर्थडे सक्यो कि अब आज बेलुकाबाट त सक्यो त मेरो बर्थडे।
Happy birthday
नाटकी लास्ट नाटकी छ यार।
to you, happy birthday to you. होइन म साँच्ची नै भनेको होइन, रिसायो कि जस्तो लाग्यो।
बर्थडे यार, मान्छे
Happy birthday to you, happy birthday.
मैले आफ्नो बर्थडेमा ठ्याक्कै 12 बजे सम्झि 12 बजे गरेको थिएँ क्या।
आमा यार स्पेसल हो यो बर्थडे भनेको थाहै थाहा छैन। लाइटर केक काट्न नपाए पनि होइन, बर्थडे हुन बर्थडे हो केटो। फेरि यस्तो भयो उस्तो भयो भनेर उ गर्ने होइन कि, होइन साँच्ची नै भने मैले यार म सम्झिराखेको थिएँ होइन, हिजो अस्तिसम्म 5 दिन अगाडि त मैले सम्झिराखेकै हो। मैले गते पनि गरिराखेको थिएँ। आज के अरे कार्तिकको 5 गते भनेर त मलाई थाहा थियो नि त होइन, कार्तिकको 5 गते भनेर थाहा थियो। अनि त्यहाँबाट त्यही त हो नि, काम यता कति आज कति तारिक हो भने थाहा भएन, यता थाहा भएन, त्यही भयो। त्यही भएर के कसो हो ल फेरि पनि ह्याप्पी बर्थडे टु you.
नपत्ताकै रहेछ यार, के साह्रो हौ।
ठिक छ, बर्थडे सकिसक्यो केटो अब।
कति बजेर भर्खर अझै सकिनलाई अझै 12 के अरे 12 बजे सकिने, अझै बाँकी छ कति 4-5 घन्टा टाइम अझै बाँकी छ।
अनि अरू यो मान्छेको नजरमा यो मान्छेले पायो भने त ए भर्खर 12 महिना त भयो भने अर्को महिना त बाँकी नै छ चोकिङ होला जस्तो।
अनि यहाँ साँच्ची नै भने यार, साँच्ची एकदम सरी पनि भन्छु, यो अलिकति ढिलै भए पनि होइन, ढिलै भए पनि एकदम धेरै धेरै ह्याप्पी बर्थडे। अब के हो, धेरै धेरै शुभकामना। ठिक छ त, बिर्सियो त अब के अन्त, अब लास्टतिर आएर भए पनि सम्झेँ नि त मैले। भोलि त गएन नि त, बर्थडे कटेर अर्को दिन त गएन नि त, होइन र?
गाएन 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 गाएन।
अनि सक्यो अनि एक फेरि पनि एक ह्याप्पी बर्थडे फेरि पनि। त्यो केटा
है यार, आफूलाई क्यालेन्डर बनाउनु दियो भने त केटोले त एक दिनलाई त 4 दिन बनाइदिने रहेछ यार।
होइन के सकिसक्यो र भने के हिजो हो र, हिजो हो कि आज हो?
धन्न ठिक छ, ठिक छ, ल ल। आज हो, अब सक्यो त।
अनि आज त सकेकै छैन, 12 बजेकै छैन त कसो सक्यो भन्ने मिल्छ भने। होइन होइन यस्तो हो, कस्तो भने सब पहिला कस्तो सबभन्दा यहाँ आएदेखि परदेशीदेखि सबभन्दा पहिला यहाँ आएदेखि सुरुमा म त मैले गरेँ होला पहिलो दिनमा।
अब 1.5 घन्टापछि सकिन्छ।
पहिलो दिनमा आउँछ है यो केटोको पहिलोचोटि चाहिँ सबभन्दा सुरुमै केटोले विस गर्छ होला है भनेर आफूले राखे होला। तर के अन्त अब के अब काम अलिकति जानेपछि अब त्यही त हो है।
अनि ठिक के त्यो कुरा छोडिदिनु ल, त्यो भयो बर्थडेको सर्डेको कुरा छोड क्या। अनि के भइरहेछ, के ऊ काम सकेर आयो कि के हो?
काम कहाँ सकिन्छ भने काम अब 2 घन्टा अब त्यही त हो, अब अघि नै गर्न पर्ने हो, त्यो पनि थाहा भएन। मोबाइल खासै पनि चलाउनु पाएन, सुत्यो अब कति 4 बजीतिर रातिको 3:30 बजीबाट सुत्या हो, ठ्याक्कै 2:30 बजी उठेको थियो। त्यहाँ फेरि लुगा सुगा नुहाइ धुवाइ यताउति गर्दा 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 अब 3:30 भइहाल्यो, 3:30 भइहाल्यो। अनि त्यहाँबाट त्यही त हो, 3:30 भयो जान पऱ्यो। अनि त्यहाँबाट कामको यताउति गर्दा गर्दा यहीँ आएर रुममा आएर यसो म्यासेज हेरेँ त म्यासेज आएर बसेको रहेछ, के किन के गर्यो भनेर यसो उ गरेको। अनि ठ्याक्कै अब त्यही त हो नि।
अब ढिलो भए पनि जस्तै अब अहिले 12 बजी, जस्तै अहिले भर्खर कामबाट आएर आफू यो सम्झि के भन्छ, यो ठ्याक्कै यो 12 के भन्छ, अहिले कति 10 9 कति भयो, अब 12 बजी आएर भने अन्तिम मिनटमा पनि केटो ल ह्याप्पी बर्थडे केटो यार मैले बिर्सेछु भने भए ठिक हुन्थ्यो केटो। अब बर्थडे भएकै मान्छेले सम्झेर ल मेरो बर्थडे हो, ल म आफ्नो तर्फबाट आफूले नै मैले नै विस गरेँ भनेपछि चाहिँ त्यो कुरा सक्यो केटो। त्यसमा तिमी लाइटर बाल मोबाइल फुटाउनु जे गरेर सकिसकेको कुरो बर्थडे सक्यो भन्ने कि त्यो भनेको इन्डिङ।
होइन बर्थडे सके छैन कि अझै मैले अझै धन्न उ गरेँ भनौँ न। अब भोलि जसो गरे भोलि
सुन न, सुन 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 सुन, तिम्रो कुरा कस्तो भयो भन्दाखेरि के अरे सुन न, जस्तै यो कस्तो भयो भन्दाखेरि यो त कस्तो भयो भन्दाखेरि होलीको दिनमा सबैसँग होली खेल्छ होइन, अनि भोलिपल्ट चाहिँ अरूहरूले भन्छ त ओइ के हो, भोलिपल्ट चाहिँ आफूलाई मात्रै दलेर हिँड्यो भन्दाखेरि मेरो होली त सके होइन, तिमीहरूको पो सक्यो त, मेरो त सकिँदैन नि भने जस्तो भयो क्या केटो यार।
त्यही त लास्ट अनि त्यो त्यस्तो उ गरेर खोजे होइन, अनि सके छैन कि अझै 12 बजीसम्म छ नि त के बिहान।
सकिँदैन बरु सिधै भन न त्यो लाइटरको, त्यो बरु लाइटरको ग्यास सकेको छैन, त्यो सकेपछि चाहिँ बर्थडे पनि सक्यो भनेर त्यो कुरा हो त
होइन त्यो ठिक छ, केही छैन। ह्याप्पी बर्थडे फेरि पनि।
यार। एउटाले भनेको त्यही हो क्या, त्यो एउटा मान्छे त्यो एकदम भविष्यवाणीले भन्थ्यो क्या, नाटकै हो भने जस्तो।
नाटक होइन है, साँच्ची नै भनेको अलि हुन्छ नि त। होइन आज स्पेसल डे हुन्छ, आज रिसाउनु हुन्न केटा होइन, जे मैले भनेको जे हुन्छ त्यही हुन्छ, मान्नुपर्ने हुन्छ कि आज रिसाउने भने हुँदै हुन्न।
त्यस्तो हो त्यो रिसाउने भने रिसाएको छैन यार, म रिसाउने मतलब बस केटो के कसो हो यार, काममा बिजी भएछ क्या धेरै, त्योहरू म आफै बर्थडे विस गरिदिन्छु म मेरो केटोको तर्फबाट भनेर त्यो हिसाबले सोचिरहेको छु म। झन् केटो अब रिसायो भनेर अब गर्दा अब त्यो होइन नि केटो टाइट
होइन यस्तो हो कस्तो भने अब टक्क उसले पनि म मोबाइल पनि खासै हेरिनँ क्या, खासै हेरिनँ।
मलाई रिसाउनु सुहाउँदैन।
अब त्यही त हो नि, अब के कसो। ल ल ल ल आमामामा ल एकदम एकदम ल।
ल केटो यहाँ 10 बजी क्या, त्यही भएर
एक कति अब कति कति लाग्यो अब कहिले बिहे गर्ने त नि,
भोलितिर गरौँ ल। 10 बजी 11। के गरे यार भिडियो गरेर यार, कहिले बिहे गर्ने रे?
कहिले बिहे गर्ने, बुढो भइयो त।
होइन यस्तो बर्थडे त्यही भएर मलाई बर्थडे मनाउनै मन लाग्दैन कि, यस्तो बर्थडे अरूलाई उस गराउनै मन लाग्दैन। उमेर बढेको त्यो अनुसारले बढ्दा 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 गएर बिहे कहिले गर्ने भन्दा पनि अब यो कुरा छोडिदिउँ। ल ल,
ल फेरि पनि है नरिसामै अब के कसो हो यार। ह्याप्पी बर्थडे वान सेकेन्ड, फेरि पनि happy birthday, happy birthday
भगवान्ले चिन्ता गरे छैन, भगवान्ले चिन्ता गरे छैन यसको बिहे कहिले गर्ने भनेर।
one second, फेरि पनि ह्याप्पी बर्थडे। अब के हो कसो सोचेको सोच ल फु गऱ्यो।
ल ल ल, के फु पनि गरिदिनु पर्छ क्या?
फेरि सोचेको आँटेको सबै कुरा पुरा होस्, पुरा हुँदै गएको पनि छ होइन। अझै पनि अझै राम्रो, अझै धेरै प्रगति भएको देख्न पाऊँ। अब प्रगति भएपछि अब नबिर्सिनु। म अब मैले चाहिँ ए बिर्सियो भन्ने हो होला, यदि नबिर्सियो हुन्छ आफूले चाहिँ। ए लास्टतिर आएर यसले बर्थडे विस गरेर सकिने बेलामा के हो कसो भनेर फेरि चित्त नदुखाऊँ। यस्तै छ के नि अब यस्तै हो। थाहा भयो ऊ थाहा त भएको थियो, 5 दिन अगाडि त थाहा भएको थियो क्या यार। अनि त्यहाँबाट अहिले आएर यस्तो भयो त नि यार, बर्बाद बर्बाद छाना हो।
बर्बाद छाना।
आज जसो भइदियो भने नि भर्खर आएर मोबाइल चलाएर टक्क हुनु त मोबाइल थिएन केही थिएन, अब के कसो हो। ल ल केटा ल, के हो कसो मिलाएर है त। ल मनिषा फेरि पनि ह्याप्पी बर्थडे। ल पार्टी चाहियो भनौँ भने अब उहाँ छ यार, के कसो पार्टी सार्टी अब पछि।
पार्टी पार्टी अब
के दूर जाने हो? के दूर जाने हो? के बाह्र हिँड्नु त के आँधी खोला जाने हो? आँधी खोला ठिक होला, आँधी खोला ठिक होला त।
बितिसक्यो आँधी खोला।
बितिसक्यो है।
ल केटो,
ल केटो, ल ल ल
ल ल ल, thank you. लास्टमा फेरि त्यही पनि जे भए पनि ल बर्थडे विस गरे केटोले। सम्झाइ सम्झाइ बर्थडे विस गराउनु पर्ने पनि बहुत गाह्रो रहेछ लाइफमा यार। म यो कहिले
सम्झाइ सम्झाइ होइन कि अरे, होइन सम्झाएको एकदम उ भयो भने यस्तो कन्फ्युज भयो कि, यस्तो कन्फ्युज भयो कि हुन्छ नि, फोटो निकाल्न खोज्छु मोबाइल स्विच अफ छ, यताबाट हेर्छु म के अरे ऊ नै भएको छैन, पुरा हात कामेर होइन। धन्य एउटा लाइटर पाएँ क्या, त्यो लाइटर पहिला त सेकेन्ड अप्सन पनि त्यो लाइटर बालेरै अब बर्थडे विस गरिदिउँ भन्ने कुरोमा पहिला जस्तो जान लाग्यो, लाइटर पनि नपाएर मागेर उस गरे हो। ल है त, है त।
ल ल ल, यो हाल्ने होइन भिडियो?
हाल्नुपर्छ यार यो त यार, कस्तो तरिकाले बनाइराखेको छ यार यहाँ।
राइट।
ल ल ल ल, बाई, गुड नाइट। ल फाइनल्ली बर्थडे विस पनि गरियो होइन। रिसाएर बम भएर रहेछ। अब बमलाई अब कसरी उमा राख्न सकिन्छ भन्ने हामीलाई पनि थाहा थियो अलिअलि होइन। फुस्सा भयो बम। ठिक छ केटो, फेरि पनि ह्याप्पी बर्थडे है। त्यही नै हो। र त आजलाई यति नै साथीहरू है। अब भ्लग हेरेर थाहा पाइहाल्नुभयो होला। यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पुरा बेल आइकन पनि के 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 आउँदो रहेछ त्यो ट्याक्क थिचेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै है त।